हे मानसिङ्ग तिमीले मानेनौ शर्ममा, अर्कै बुढी लेखा छ कर्ममा, घाम छ डाँडैमा।
हे अर्कैकीले ठाने नि लोग्ने हो स्वीकारेर उसैलाई ढोग्ने हो घाम छ डाँडैमा।
हे लाग्थ्यो मलाई मानसिङकै बनाउ यस्तै बानी, पर्नेलाई के भनौ घाम छ डाँडैमा।
हे बाहिर जहाँ पाए सम्बन्ध जोड्दिन, जसलाई आँट्छु उसैलाई छोड्दिन घाम छ डाँडैमा।
खेलाडी हौ तिमी खेल हो जीवन, खेलाडी हौ तिमी खेल हो जीवन, सुख र दुःखको मेल हो जीवन। जबसम्म छोड्दैनौ मैदान हार्ने सम्भावना नै हुँदैन। जबसम्म छोड्दैनौ मैदान हार्ने सम्भावना नै हुँदैन। पास अनि कहिले फेल हो जीवन। खेलाडी हौ तिमी खेल हो जीवन, सुख अनि दुःखको मेल हो जीवन। दर्शकवृन्द नमस्कार। सत्यवती कला केन्द्र र नवीन कला मन्दिरको सहकार्यमा दर्पण संगीतालय प्रालीको प्रस्तुति यो हो कार्यक्रम दर्पण, अनि म छु कार्यक्रम प्रस्तोता हरि पुन मगर।
अनि म मिना लामा।
हामी फेरि पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेका छौँ कार्यक्रम दर्पणमा। हामीलाई धेरै माया गरिदिइराख्नु भएको छ देश विदेशबाट, यसै गरी माया गरिदिइराख्नु होला। र आज पनि हाम्रो दर्पणको यो मञ्च यति बेला भरिभराउ भइसकेको छ। रमाइलो खालको जुहारी हजुरको माझमा हामी लिएर आइसकेका छौँ, होइन मिनाजी?
हजुर, अब पनि हामी ढिला नगरिकन कलाकारको परिचयतर्फ लागौँ होइन?
हस्, हुन्छ।
मिठो आवाजको धनी अनि शब्दको पनि खानी मानसिङ्ग खड्का।
मिठो लड्का मानसिङ्ग खड्का,
हजुर, र उहाँलाई साथ दिनको लागि साथमा हुनुहुन्छ उस्तै मिठो गायक सुरज दुतराजज्यू, यहाँलाई पनि स्वागत छ। र यता साथमा हुनुहुन्छ झलक चन्द, यहाँलाई पनि स्वागत छ।
तिनैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु हामीले। अनि हाम्रो पछिल्लो समयका अत्यधिक एकदमै व्यस्त गायक पनि हुनुहुन्छ, लाइभ दोहोरीमा बडो मिठो छ उहाँको, धेरै खालको प्रतिभा लुकिया छ मानसिङजीमा, होइन? उहाँसँग चाहिँ भिड्नको लागि सुर्खेतबाटै हाम्रो खड्काजी पनि सुर्खेतबाट, टिकाजी पनि सुर्खेतबाट, सुर्खेती सुर्खेतीको आज भिडन्त हुने भयो। टिका पुन्जी हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाइदिनु होला। अनि यसै गरी टिका पुन्जीलाई साथ दिँदै हुनुहुन्छ हाम्रो मगरकी छोरी मुना मगरजी हुनुहुन्छ। अनि दिलमाया बिश्वोकर्मा हुनुहुन्छ हाम्रो अर्को सहयोगी, हाम्रो टिका पुन्जीलाई साथ दिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो माथितिर हुनुहुन्छ ऋतु बोहराजी हुनुहुन्छ, जोरदार ताली ऋतुजीको लागि। अनि यसै गरी प्रवीणा दुलालजी हुनुहुन्छ, हजुरको लागि पनि जोरदार ताली।
र यता माथितिर हुनुहुन्छ सुनिता तामाङ दिदी, र यतापट्टि गोमा तामाङ दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
दुवैजनालाई हाम्रो सुनिता वाइबा र गोमा तामाङ दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ।
दुवैजनालाई स्वागत छ। मादलमा हुनुहुन्छ कमल ओली, अर्को मादलमा हुनुहुन्छ प्रकाश केसीज्यू, र यता ढोलकमा हुनुहुन्छ दीपक समीपज्यू।
अनि यसै गरी हार्मोनियममा छबि खड्काजी, अनि यसै गरी बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियारजी, अनि उतातिर गिटारमा राजकुमार समाल। सम्पूर्णलाई धेरै धेरै स्वागत अनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, आजको भाका परेको छ घाम छ डाँडैमा किन शर्म मान्छौ र निर्मया बसा आडैमा, यो भाका परेको छ।
आडैमा छु म।
र यस गीतका सर्जक हुनुहुन्छ आदरणीय दाजु इन्द्र जिसी दाजु।
हामीले यति बेला यो दर्पणको मञ्चबाट सम्झिन चाहन्छौँ आदरणीय इन्द्र जिसी सरलाई, जो यो गीतका सर्जक हुनुहुन्छ अनि मेरै छेउमा बस्नु भएको छ, आडैमा भनिराख्नु भएको थियो र आडैमै हुनुहुन्छ। मिनाजीले यो गीत गाउनु भएको छ, स्वर मिनाजी र रेशम निर्दोषको रहेको छ। उहाँहरू दुवैजनालाई पनि हाम्रो धेरै धेरै सम्झना अनि सम्मान। अब हामी लाग्छौँ मानसिङजी र टिकाजीको दोहोरीतर्फ।
हे सोच्छेउ कि त कदेखि ग्यासम्म सानो कामले आएका थियौँ यहाँसम्म घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। कदेखि ग्यासम्म सानो कामले आएका थियौँ यहाँसम्म घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस डाँडैमा किन शर्म
सुर्खेती घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। दर्पणमा भेटी भेट हुँदा सुर्खेती सुर्खेती घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बस माडैमा।
हे गाउँले भेट्दा छैन मन दुखाको मै माग्नेले छुटे कि लुकाको घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा। छैन मन दुखाको मै माग्नेले छुटे कि लुकाको घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा।
हे मन भाछ रम्म र झम्म के कामले आयो त यहाँसम्म घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। रम्म र झम्म के कामले आयो त यहाँसम्म घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे अब कुरो चलाम त मेसैले भाइलाई भाउजू चाहिया छ त्यसैले घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा। चलाम त मेसैले भाइलाई भाउजू चाहिया हो त्यसैले घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बसाड डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा।
हे तिम्रो कुरा बुझ्या छु छन त कस्तो खाले चाहिया हो भन त घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। जान्छु भन त कस्तो खाले चाहिया हो भन त घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, बाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। शाबास।
हे सोझी चाहियो भन्दिन भर्खर कि सुभाषिली घर धान्ने तर्खर कि घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा। रोज्दिन भर्खर कि सुभाषिली घर धान्ने तर्खर कि घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बसाडैमा।
हे कुरा सुन्दा साह्रै मन छायो चार जनीमा, कुन चाहिँले मन खायो डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। साह्रै मन छायो चार जनीमा, कुन चाहिँले मन छायो भन्छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे टिका छ मुना सामु, अरू सब फिका छ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। मुना र टिका छ मुना सामु, अरू सब फिका छ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे चारजनीमा सुन है, हे चारजनीमा छान्यौ भो मुना उसो भए तिम्रो त घर हुन दाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु पसाडैमा, छानेछौ मुना उसो भए तिम्रो चाहिँ घर हुन घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु पसाडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु पसाडैमा।
हे हेर्दा ब्युटी मगर की छोरी बताउ उनका के छन् र कमजोरी घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। मगर की छोरी बताउ तिनका के छन् र कमजोरी घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे बोल्ने गर केही कुरा घोकेर आछिन मुना श्रीमान बोकेर घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, केही कुरा घोकेर आछिन मुना श्रीमान बोकेर घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे गाएको कुरा सुनायौ टिकाले भन्थिन् पहिले घरबाटै निकाले घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बसाडैमा। सुनायौ टिकाले भन्थिन् पहिले घरबाटै निकाले घाम छ डाँडैमा किन शर्मा मान्छे र मायालु बस डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे मेरो मन तिमीमै सार्ने रहेछ, तिमलाई अर्कैको मन पर्ने घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, तिमीमै सार्ने रहेछ तिमलाई अर्कैको मन पर्ने घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे अब उनलाई पीडामा नपार्न खोजेको भत्क्या घर सपार्न घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बसाडैमा। पीडामा नपार्न खोजेको भत्क्या घर सपार्न घाम छ डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे बानी रहेछ अर्कै भाखाने भन मुना जाने कि नजाने घाम छ डाँडैमा। डाँडैमा
नजाने मेसो भाटिकातिर लागौँला त्यसो भागाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। नजाने मेसो भाटिकातिर लागौँला त्यसो भागाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। डाँडैमा किन शर्मा मान्छे र मायाले बस आडैमा।
हे चन्चुनेलाई मायाले बेर्दिन मन फेर्नेलाई टिकाले हेर्दिन घाम छ डाँडैमा। डाँडैमा किन माया मान्छौ र मायालु बसाडैमा। मायाले हेर्दिन मन फेर्नेलाई टिकाले हेर्दिन घाम छ डाँडैमा। किन शर्मा मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे पीडित देखे थोरै मन खाहो र छेपारो झैँ रङ फेर्या कहाँ हो र घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायाले बस आडैमा। थोरै मन खाहो र छेपारो झैँ रङ फेर्या कहाँ हो र घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायाले बस आडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे हेर्दा हेर्दै बेसारै भएको कति पीडित हेर्ने मन लागो घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा। बेसारे भएको कति पीडित हेर्ने मन लागो घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे हेर्दा हेर्दै बिग्रेको भत्केको श्रीमतीकै हो अभाव खट्केको घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। बिग्रेको भत्केको श्रीमतीकै हो अभाव खट्केको घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे मानसिङ्ग तिमीले मानेनौ शर्मामा अर्कै बुढी लेखा छ कर्ममा घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा। मानेनौ शर्मा अर्कै बुढी लेखा छ कर्म घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे अर्कै किले ठाने नि लोग्ने हो स्वीकारेर उसैलाई ढोग्ने हो घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। माने नि लोग्ने हो स्वीकारेर उसैलाई ढोग्ने हो घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे लाग्थ्यो मलाई मानसिंहकै बनाउ यस्तै बानी, पर्नेलाई के भनौ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा लाग्छौ र
बाहिर जहाँ पाए सम्बन्ध जोड्दिन, जसलाई आँट्छु उसैलाई छोड्दिन, घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। सम्बन्ध जोड्दिन जसलाई आँट्छु उसैलाई छोड्दिन, घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायाले बस आडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा।
हे हुन तबे भा छैन मेरो झ्यापै विश्वास गर्न नि अप्ठ्यारो घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। भा छैन मेरो झ्यापै विश्वास गर्न नि अप्ठ्यारो घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे राजी भए जन्तीली आउँछु बोली भन्दा व्यवहारले देखाउँछु, घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। जन्तीली आउँछु बोली भन्दा व्यवहारले देखाउँछु, घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायाले बस डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा।
हे हुन्छ सँगै बिताउला जीवन नहोस् पछि कसैले छि भन्ने घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा। बिताउला जीवन नहोस् पछि कसैले छि भन्ने घाम छ डाँडैमा।
डाँडैमा किन शर्म मान्छे र मायाले बस आडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस
घाम छ डाँडैमा किन सरम मान्छौ र मायाले बस आँडैमा। टिकाजी, दुवै सुर्खेतीको यो जुहारी कस्तो लाग्यो दुई शब्दमा? टिकाजी, मानसिंहजीसँग त धेरै गाउनु भएको छ तैपनि।
हजुर धन्यवाद हरिजी। अब हुन त मानसिंह भाइ बराबर त अब हामी त गाउन सक्दैन है। अब राम्रो प्रतिस्पर्धी हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदमै अब सुर्खेती सुर्खेती होइन। अब भाइहरूसँग गाउँदा त अब खासै अरूसँग जस्तो त अब नखुले होला भाइलाई चाहिँ, मलाई चाहिँ त्यस्तो त सजिलो लाग्यो गाउनलाई, त्यस्तो चाहिँ कुनै छैन। अब दर्पणमा आएर मानसिंह भाइसँग यसरी गाउन पाउँदा त एकदमै खुसी छु।
हस्, धेरै धन्यवाद।
हजुर, अनि टिका पुन दिदीसँग यो भाकामा दोहोरी गाउँदै गर्दा मानसिंह भाइलाई के कस्तो लाग्यो?
दुई शब्द यतातिर
दुई शब्द राखिदिनुहोस्।
पक्कै पनि दिदीसँग गाउँदा मलाई चाहिँ साह्रै अप्ठ्यारो लाग्यो होइन। अलि कस्तो भन्दा अब दिदीकै गीत सुनेर होइन, दिदीको पाइलो पछ्याउँदै यहाँसम्म दिदीकै छत्र छायामा दिदीकै साथ सपोर्टमा हिँड्ने एउटा कोसिस मात्रै गरेको हुँ मैले। पक्कै पनि दिदीले मलाई जति फुर्काए पनि मलाई थाहा छ होइन, कालो मान्छेलाई कालो भन्दा फुर्क्याएको हो कि त्यसलाई यसो घटाएको हो महसुस हुन्छ। पक्कै पनि होइन, त्यस्तो पक्कै होइन। अब दिदी हिङ हो, हामी हिङ बाँधेको टालो मात्रै पनि हो भन्छु होइन। दिदीसँग दोहोरी गाउन पाउनु त मैले सोचे पनि थिएन गाम्ला भनेर, सँगै गीत गाउँदै हिँडे पनि होइन, दिदीसँग यसरी आफूले दोहोरी खेलौँला भन्ने मैले सोचेकै थिएन। आज यस्तो किसिमको वातावरण सिर्जना भयो, दर्पणलाई हृदयबाट सम्मान छ, सम्पूर्ण परिवारलाई तपाईँहरूलाई एकदमै धन्यवाद छ। र हेर्दै बस्नुहुनेछ भने जतिले हामीलाई निहाल्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त सुरक्षित रहनुहोला। यो च्यानललाई सब्सक्राइब भएको छैन भने गरिदिनुहोला। दोहोरी मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर दरिलो साथ दिनुहोला।
मलाई मानसिंह भाइलाई देख्ने बित्तिकै मलाई एउटा कुराको याद आउँछ कि होइन, 66 सालमा हो, म मेलकुना कार्यक्रममा जाँदाखेरि मैले लगभग एक वर्षको पनि भएको थिएनन् होला बाबु होइन, महोत्सवमा गएको थिएँ त्यहाँ।
सुनौ त्यो कुरा। हजुर हजुर।
म चाहिँ पहिलेदेखि नै मोटो हो क्या, अनि मेरो यो पाखुरा चाहिँ बेसी ठुलो हो होइन, अनि ब्लाउज यति चाहिँ ब्लाउज लाएर हिँडेको। अनि बाबु चाहिँ त्यहाँ म गीत गाउनु लगाएको होइन, अनि बाबुले चाहिँ के भनेछ भने त्यहाँ हाम्रो बहिनी थियो एउटा गायिका नै थियो कि होइन, करिश्मा घरती बहिनी, राम्रो स्वरको धनी होइन, उसलाई भने चाहिँ टिका दिदी त गायिका मात्रै रहन्छ खेलाडी पनि रहेछ भन्दा मेरो पाखुरा ठुलो देखेर दिदीले जिम गर्नुहुन्छ क्या नि भन्दै अरे होइन, त्यही सम्झना आउँछ र आज ढाकेको छु बाबु।
हो हो करिश्मा। ए देखेर आर्म्स। ल दामी दामी, एकदमै राम्रो एउटा अविस्मरणीय एउटा मिठो पल रहेछ होइन। एकदमै रमाइलो भयो, जुहारी पनि उत्तिकै रमाइलो रह्यो र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो मानसिंहजी अनि टिकाजी लगायत जति पनि हाम्रो यो मञ्चमा आसीन हुनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई धेरैभन्दा धेरै सम्मान अनि नमन व्यक्त गर्न चाहन्छौँ र वाद्यवादनमा साथ दिने सम्पूर्ण साथीहरूलाई पनि धेरै धन्यवाद। फरक फरक क्षेत्रका हाम्रा चाहिँ दर्शक श्रोताहरू यहाँ उपस्थित हुनुभएको छ, फरक फरक उमेरका चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ। सो हजुरहरू सबैजनालाई पनि विशेष विशेष धन्यवाद अनि नाचेर साथ दिनुभयो हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ
र यतिन्जेलसम्म क्यामेरा अनि प्राविधिकमा साथ दिनुहुने विवेक खड्का,
अनि जीवन ओलीलाई विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण दर्शक श्रोतामाझ अर्को श्रृङ्खला यस्तै रमाइलो श्रृङ्खला लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।